देखाउँदैछु लाइक हेभन। अनि गाईघाट बजार भइहाल्यो, सानो देखिरहेको छ गाईघाट बजार त। कोसी चाहिँ धमिलो भइरहेछ, बाढी नै आइरहेको छ, मौसमले च्यालेन्ज हानिरहेको छ।
धेरै नराम्रो लाग्यो, यति राम्रो घर यस्तो अवस्थामा देख्दाखेरि।
फेरि गुजुली गाठा के भन्ने थियो अरे, यो चाहिँ विदेशीहरूले आएर लगेको अरे।
प्राकृतिक प्रकोपले भनौँ न आगो लागि भएर पुरै ध्वस्तै भएको छ।
यो सत्य चिप्ले भन्दा गइगयो त सिधै यहाँबाट त्यो घरै पुग्छ बाइक त।
अनुदान दिएको रहेछ कि कफी खेतीको लागि।
Hello everyone, again welcome back to my channel. अनि आज फेरि म गाउँतिर जाँदै थिएँ, अनि आएर यसो बेलामा आएर यसो ओह्रालो हेर्दै कस्तो दामी भ्यू देखेँ कि, त्यही भएर मलाई छोटो मिठो भ्लग बनाउनु मन लाग्यो। अनि आज चाहिँ म भ्लग यहाँबाट सुरु गर्दैछु। अनि म तपाईँहरूलाई यहाँको दृश्यहरू तपाईँलाई म देखाउनेछु। यस्तो दामी छ कि यस्तो दामी छ। Let's see, let's enjoy this vlog. माथि क्लाउड उस्तै छ, स्काई उस्तै छ, अनि यहाँ यस्तो यहाँको नजर आमामा यस्तो मनमोहक छ कि। अनि यहाँनिर टक्क यो भ्यू टावर भन्दा पनि एकजना मृतक व्यक्तिको सम्झना बनाइदिएको चाहिँ चौतारा रहेको छ। अनि यहाँ अस्ति भर्खरकै घटना हो, यहाँ चाहिँ कता फुल पनि रोपेछ भन्ने थियो, यो फुल यता होला, त्यो सायद होला, त्यो बुढाले छेकेको छ, फुल हुनसक्छ। यहाँ चाहिँ फुल खाइदिएर बाख्रा चाहिँ यहाँ थुनिरहेको छ। अनि पछि नगरपालिकामा लगेको छौँ, कसको लिन आउनु भनेर चाहिँ न्युज हालिरहेको देखिरहेको थिएँ मैले। अनि एकदम रमाइलो छ है यहाँको भ्यू चाहिँ। अनि यो म चाहिँ यो माथि, अनि म चाहिँ यहाँ माथि बसेर तपाईँहरूलाई म देखाउनेछु। अनि यहाँबाट टक्क लाएर यस्तो दामी भ्यू छ कि आमामामा, यो चाहिँ गाईघाट बजार हो। हेर्दा हेर्दै ठुलो काठमाडौँ जस्तो भयो देखिन थाल्यो है हाम्रो गाईघाट बजार पनि। अनि यहाँ माथि चढेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। घाँस बोकेर ल्याउँदैछ यसरी घाँस, यो चाहिँ माथि जङ्गलबाट लिएको घाँस हो है। अनि वाउ, क्या दामी भ्यू यार, फेरि उस्तै दामी देखिएछ है। अनि यो डाँडा भयो, अनि माथि स्काई, अनि यो बादल क्लाउड भयो, यस्तो टेटली देखिएछ कि सिन त आमामा यो हो नि त यार। अनि यतातिर उस्तै छ फेरि गाईघाटको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। माथि माथिको बादलहरू यस्तो खतरा देखिएछ कि, यस्तो खतरा देखिएछ कि। अनि यता मुनितिर पनि बस्तीहरू धेरै बसिरहेको छ। अनि अहिले छेकबादहरू धेरै हुँदैछ नि त, त्यही भएर। अनि यो मुनि चाहिँ बडा पुल रहेको छ। टक्क यहाँ चाहिँ हावा खाँदै दिनभरि बस्नु मन लाग्यो मलाई है, तर के गर्नु बस्ने समय छैन, एकदम एजेन्सीमा हिँडेको छु। मौसमले च्यालेन्ज हानिरहेको छ। अहिलेसम्म ठिकै थियो है, दामी घाम लागिरहेको थियो। अहिले चाहिँ यहाँनिर बादल लागेर फेरि यस्तो भइरहेछ, अनि घाम यस्तो पानी पर्ला पर्ला यस्तो भइरहेको छ। अनि म चाहिँ यहाँनिर 10 नम्बर ट्रेलमा झर्दै हो कि, बाइक पनि आउँथ्यो आउँछ, तर मलाई हिँड्दै हिँड्दै झर्नु मन लाग्यो। अनि यहाँ 10 नम्बर ट्रेल हो, यहाँबाट प्याराग्लाइडिङ पनि गर्छ, तल बरुवा खोलामा झर्छ। अनि यो साइकलको ट्रेल पनि हो, 10 नम्बर ट्रेल भन्छ। 10 नम्बर यहाँ दामी छ, यो भ्यू चाहिँ यहाँबाट गाईघाट एरिया राम्रो देखिन्छ। तपाईँहरूलाई म यहाँ देखाउँछु। अनि अहिले पनि मान्छे छ कि धेरै यहाँ मान्छे आइरहेको छ कि, धेरै जस्तो कपालहरू आइरहेको हुन्छ। अनि यहाँ तपाईँहरूलाई म देखाउँदैछु लाइक हेभन। हेर्नुहुन्छ होइन त गाईघाट एरिया यस्तो छ कि गाईघाट। अनि यहाँ डस्टबिनहरू पनि राखिदिएको छ, तर डस्टबिनमा मान्छेहरू खासै फोहोर कलेक्सन गर्दैन कि, यसरी बाहिर छोडिरहेको छ। डस्टबिन यहाँनिर छ। अनि यहाँ हेर्नुहुन्छ भने यो प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यहाँबाट सट्ट कुद्दै गएर यहाँबाट सट्टै जाने हो। अनि हामी एकपटक राति आएर हामी जवानहरू रमाइलो पनि गरेको थियौँ। अनि यही हो, यहाँबाट चाहिँ प्याराग्लाइडिङ गरेर तल बरखोलामा त्यो पुल छेउछाउ चाहिँ ल्यान्डिङ गर्छ। अनि गाईघाट बजार भइहाल्यो, सानो देखिरहेको छ गाईघाट बजार त, फेरि घाम लाग्यो है। अनि आज त यो घरि घाम लाग्नु, घरि बादल लाग्नु, घरि पानी पर्नु जस्तो खोजिरहेको छ मौसम चाहिँ।
अनि अझै खाली जग्गाहरू टन्नै छ, यता बस्ती बजारहरू बस्नु बाँकी छ। यो जलजले साइडतिर भयो, अनि उतातिर जोगिदह साइड प्रायः गाईघाट एरिया चाहिँ भरिसक्यो भन्दा पनि हुन्छ। अनि बोक्सी एरिया पनि भरिँदैछ, अनि यता चप्पन भयो। अनि दामी भइरहेको छ अहिले चाहिँ मौसम, त्यही भएर मलाई चाहिँ यहाँ पनि पस्नु मन लाग्यो, त्यही भएर म यहाँ पसिदिएको। अनि तपाईँहरूले यहाँ आएर, तर यहाँ धेरै जस्तो चाहिँ मान्छेहरू आएर चाहिँ फोहोर गरेर चाहिँ फाल्छ क्या। यो चाहिँ एकदम नराम्रो बानी हाम्रो नेपालीको, जुनसुकै ठाउँमा पनि यो चाहिँ यो कमी कमजोरी चाहिँ हामी देख्न सक्छौँ। अनि तल झोलुङ्गे पुल आउँदैछ, यहाँनिर चाहिँ झोलुङ्गे पुल आउँदैछ कि देखिँदैन। अनि त्यही हो, रमाइलो छ हेर्दाखेरि डाँडा काँडाहरू। हाम्रो गाईघाट एरिया थोरै अलिकति यो उपत्यका जस्तै छ कि, यो चारैपट्टि डाँडा काँडाले घेरेको, अनि बिचमा चाहिँ जग्गा छ, गाईघाट बजार छ। अनि यहाँबाट अलिकति यता चढे पनि उता चढे पनि जता चढे पनि हामी पहाड चढ्न सक्छौँ कि। यो जङ्गल एरिया छ। अनि अलिकति होचिलो जग्गा, होचिलो ठाउँमा भए तापनि अलिकति माथितिर हिँड्यो भने चाहिँ हामी यस्तो पहाडहरू चढ्न सक्छौँ। अनि यतातिर पनि हाइकिङ गर्नु रमाइलो छ, हामी पहिले हाइकिङ पनि गएको थियौँ। अनि यतातिर आए पनि हुन्छ, जे होस् रमाइलो छ भनौँ न। गाईघाट यतिको राम्रै भन्नुपर्छ। यहाँ प्याराग्लाइडिङको लागि बनाएको यो चाहिँ डोजर ल्याएर अनि खनाएर बनाएको। यहाँ प्याराग्लाइडिङको लागि टेस्ट गर्दाखेरि पास पनि भएको छ है, तर आधिकारिक रूपमा खोइ के नमिलेको हो, सञ्चालन चाहिँ भएको छैन। तर जे होस् हुन्छ होला, बिस्तारै बिस्तारै मार्केट लिन्छ होला भन्छु। अनि यहाँनिर एउटा चौतारा बनाइदिएको छ कि, चौतारा बस्ने, यो पनि मृतक व्यक्तिकै नाउँमा बनाइदिएको चौतारा हो। तर धेरै फोहोर गरेको, यस्तो फोहोर चाहिँ नगरेको भए हुन्थ्यो, धेरै नै फोहोर छ, यस्तो फोहोर छ। हाम्रोमा पनि मेयर चाहिँ धरानको मेयर हर्क साम्पाङ जस्तो हुनुपर्ने। अब के गर्नु, मन लाग्छ है आफैले एक्लैले टिपेर नहुने यत्रो फोहोर। अनि सबै मिलेर अनि श्रमदान गरेर होइन यो फोहोर व्यवस्थापन गर्ने भने नहुने केही पनि छैन, सबै कुरो हुन्थ्यो। अनि हार्दिक श्रद्धाञ्जली सुमन दाहालका सार्की, दाहाल सार्की, सुमन स्वर्गीय सुमन दाहाल सार्कीको नाममा चाहिँ बनाएको रहेछ यो। अनि त्यही हो हाम्रो 10 नम्बर ट्रेल चाहिँ, यो कतिजनालाई थाहा छैन होला, 10 नम्बर ट्रेलमा रहेको यो चाहिँ 10 नम्बर पनि भन्छ है। यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ, मान्छेहरू धेरै आएर चाहिँ यसो रमिता हेर्दै बस्ने पनि गर्दछ। त्यो तपाईँहरूले आएर यहाँ रमाइलो गर्न सक्नुहुन्छ। अब म चाहिँ जान्छु।
अहिले चाहिँ म यो मामा माइजूको घरमा आइरहेको छु। अनि यहाँ चाहिँ अस्ति प्राकृतिक प्रकोपले भनौँ न आगोलागी भएर पुरै ध्वस्तै भएको छ। हेर्न सक्नुहुन्छ सबै मालमत्ताहरू, यहाँको सामानहरू चाहिँ सबै जलेर नष्ट भएको छ, केही पनि निकाल्न पाउनु भएको अरे। यहाँ देख्न सक्नुहुन्छ सबै, यहाँ मेलको यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मोटर हो, यो पनि ड्यामेज भएछ जलेर। अनि सबै कुरा केही नै झिक्न पाउनु भएको अरे। अनि यति राम्रो थियो कि यहाँ घर यति लगानी हालेर बनाउनु भएको थियो घर। अनि यो घरमा आएर हामी धेरै बसेको, आफ्नै घर जस्तो गरेर बस्थ्यौँ। आउँदाखेरि धेरै नराम्रो लाग्यो, यति राम्रो घर यस्तो अवस्थामा देख्दाखेरि। अनि केही छैन केही छैन। अनि अहिले यसो यो काठहरू चाहिँ वनबाट ल्याएर कटाउँदै गर्नुभएको छ। अनि पर यो टेन्ट जस्तो बनाएर, पाल जस्तो बनाएर बस्नु भएको छ। अनि त्यही हो, अब मान्छेलाई कुन बेला के आइपर्छ भन्ने कुरा थाहा हुँदैन कि, कसले सोचेको थियो होला र होइन यस्तो हुन्छ भनेर। यहाँनिर लामो एउटा कुखुराको फर्म थियो, त्यो पनि जलेछ, पुरै नष्टै भएको छ जलेर, केही छैन। अनि यहाँ यस्तो भएको छ, धेरै नराम्रो घटना घटेको। यो लगभग 2 महिना जति भइसक्यो होला। यो घरहरू सबै खाबु मात्रै रहेको छ, इँटा चाहिँ झिक्नु भएछ। अनि यहाँनिर राम्रो डिजाइनको निकाल्नु मात्रै यहाँ लागेको घरमा। अनि यो चाहिँ ढिलटेक सबै जलेर नष्ट भएछ। यो माथि थियो कि, यो चाहिँ माथि चर्यो बाथरुममा थियो। अनि यस्तो भएको छ। अनि यता पारी चाहिँ यस्तो दृश्य देखिरहेको छ, हेर्नुहुन्छ भने पुरै उराट लाग्दो छ एकदम, केही छैन। अनि यो पनि झनै जलेछ, यो चाहिँ बाँचेछ भनौँ न, बचेछ। अनि उहाँ परको पनि यो खोलमा पनि झन् बचेछ, बाख्रा खोर पनि गुवाली। अनि ऊ परको त्यो हिलटेक पनि बाँचेको छ, तर अलिअलि जलेको अवस्थामा छ।
म गाउँ हिँडेको मान्छे चाहिँ काम परेर यता खाबुतिर पसेको छु। यो चाहिँ वर्षपछि पहिरो जान्छ, हामी केटाकेटी हुँदादेखिकै जान्थ्यो। अनि यस्तो ठुलो पहिरो गइसकेको छ, माथि गाउँै तान्ने बेला भइसकेको छ यो गाउँलाई। अनि यो मुनि सुनकोसी छ क्या। अनि यो घर मलाई अचम्म लागेको, यत्रो ठुलो पहिरो यहाँबाट झरेको छ है। मान्छे झऱ्यो भने चाहिँ मर्ने सम्भावना छ क्या, त्यस्तो भिरालो जग्गा छ। तर मुनि घरमा मान्छे बसिरहेको छ कि, यो मान्छेको आँट चाहिँ मान्नुपर्छ। त्यही घरको छेउबाट यत्रो पहिरो गएको छ, बल गएको छ, तर यो घरमा चाहिँ बसिरहेको छ। यहाँबाट ढुङ्गा झऱ्यो भने पनि ठ्याक्कै घरको छानामै झर्छ। अनि यो बाटो यस्तै बाइक हिँड्नुपर्ने बाटो चाहिँ यस्तो छ।
यो बाटो हिँड्नुपर्ने हुन्छ। अनि यो मुनिको यो त धापलाङ भयो। अनि दामी यो कोसी देखिरहेको छ है। कोसीमा चाहिँ सायद माथि माथि बाढी आएको होला। अनि यस्तो बाढीले गर्दाखेरि कोसी चाहिँ धमिलो भइरहेको छ। अनि यसरी रमाइलो छ। अनि हामी चाहिँ परसम्म गाउँसम्म पुग्नुपर्ने हुन्छ काम परेको कारणले गर्दाखेरि। अनि हरियाली छ यता गाउँहरू, यस्तो रमाइलो छ। यहाँ मुनि चाहिँ कोसी छ, तर कोसी देखिएको छैन। अनि त्यही हो, एकदम रमाइलो छ क्या आजको दृश्य चाहिँ, आजको मौसम रमाइलो छ, ढकमक्क हरियाली, त्यही माथि शान्त। अनि अहिले चाहिँ एकदम ठुलो घाम लागेर अहिले घाम चाहिँ अस्ताइसकेको छ। अस्ताएको भन्दाखेरि पनि धुमिएर अहिले चाहिँ घाम लागेको छैन। अनि म चाहिँ यहाँ पर गाउँसम्म जानुपर्ने हुन्छ, थोरै काम भएको कारणले गर्दाखेरि। यो पारी पारीबाट चाहिँ खोटाङ जान्छ कि खोटाङ, यो रोड चाहिँ खोटाङ जाने रोड हो। धापलाङबाट कटेपछि यसै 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 हुँदै जान्छ, उता सुनापातल हुँदै जान्छ। अनि जाँदैछु गाइस म फाइनली म चाहिँ यो डाँडामा आइसकेको छु। अनि यो मुनिको सुनकोसी भइहाल्यो, सुनकोसी। अनि यता यो पारीको चौतारा, उतातिर धापलाङ, अनि यो तरीहरू भयो। एकदम रमाइलो छ यहाँबाट हेर्दाखेरि चाहिँ। अनि यो मुनिको सिसा खोला र खै के खोला भन्छ यो मुनिको खोला चाहिँ मलाई थाहा भएन। अनि एकदम बवाल छ। अनि यताको भ्यू यस्तो छ, यो माथि माथि खाबु डाँडा भयो, अनि यता पर पारी साउनी, यता धापलाङ, अनि यो हो माथि माथि यो चिउरे यो चाहिँ डाँडाहरू हो। अनि यहाँ पुल लाउँदैछ, यहाँ चाहिँ पुल लाउँदैछ कि, यहाँ चाहिँ पुल लाउँदैछ। अनि बबाल छ, पानी आउनु लागेको छ। म चाहिँ त्यो भएर हतार हतार जाँदैछु। म चाहिँ परतिर जानुपर्ने हुन्छ, यसै यसै बाटो पुरै भत्किएको छ है। अहिले चाहिँ पुरै रात परिसकेको छ अनि अलिअलि मात्रै घाम बाँकी रहेको छ। म चाहिँ अहिले काम सकाएर हिँड्दैछु। अनि यस्तो छ कि निकै टाढो छ बाटो। अनि अहिले हल्का हल्का चिसो चिसो हावा पनि चलिरहेको छ। लास्टै घाम लागेको थियो अहिले चाहिँ। अनि अझै कोसी चाहिँ सँगै लिएको छैन कि, धमिलो भइरहेको छ, बाढी नै आइरहेको छ। यो तलको भाग चाहिँ धापलाङ हो, अनि उता पुङमाङ, अनि यो चाहिँ चौतारा भन्छ। अनि म जङ्गलबाट जाँदैछु। अनि पानी आएकोले गर्दाखेरि हरियाली छ अहिले चाहिँ। खरहरू पनि नयाँ नयाँ पालुवाहरू, नयाँ नयाँ पालुवाहरू चाहिँ पलाउँदैछ। अनि घाँस उठाला गर्ने मान्छेहरू पनि फर्किँदै गर्नुभएको छ यही बाटोबाट। बाइकमा आएको भए पनि हुन्थ्यो हुन्थ्यो, तर त्यहाँ पर निकै अप्ठ्यारो बाटो भएको कारणले गर्दा मैले चाहिँ रिस्क लिइनँ, एक्लै थिएँ त्यही भएर। अनि अहिले चाहिँ म हिँड्दैछु। अनि अहिले घर फर्किहाल्नु पर्ने हुन्छ, रात परिसकेको छ नि त, अनि बिराम पनि लागिरहेको छ, त्यही भएर। यहाँ छ नि त भ्यू यार, यहाँ यो वाउ। यो खोलामा चाहिँ पहिले गुजुली गाठा के भन्ने थियो अरे, यो चाहिँ विदेशीहरूले आएर लगेको अरे। अनि हेलीको हेली आएर अमेरिकनहरू चाहिँ आएर लगेपछि अनि यहाँको त्यो धातु भनौँ कि के भनौँ, त्यो चाहिँ एउटा पुरानो एकदम पुरानो पुरातात्विक वस्तु भनौँ न, एकदमै मूल्यवान वस्तु थियो अरे। अनि यहाँ झलमल्ल वारिपारि पुरै बल्थ्यो अरे कि राति चाहिँ। अनि त्यो चाहिँ लगिसकेपछि अनि यो पहिरो गएको भनेर चाहिँ भन्छ यताको स्थानीयहरूले। अनि यो अहिले त्यो लगिसकेपछि चाहिँ पुरै पहिरो गएको छ। अनि यहाँ यो ठुलो खोला थियो अरे। अनि रातमा पनि यो खोला चाहिँ बज्थ्यो अरे कि, अनि ठुलो खोला बज्थ्यो अरे। अनि आवाज पनि अरे अनेक अनेक थरीको आवाज दिन्थ्यो अरे। अनि अहिले त्यो धातु लगिसकेपछि चाहिँ अहिले शान्त छ, खोला पनि सुकेको छ। अनि माथिबाट यो ठुलो पहिरो आएको छ, दिने अनि वर्षैपछि पहिरो जान्छ अनि त्यो पहिरोले यो गाउँ चाहिँ पुरै तानिसकेको छ कि हेर्ने हो भने। अनि त्यही भएर त्यो चाहिँ विदेशीहरूले लगेको भनेर भनेको छ, भनेको सुनेको। ठ्याक्कै सुनकोसी नदी निरीको यो खोलाको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेको, खोइ के खोला भन्छ। ऐ डगी, है है यार गोठा गरेर आएको, आइज, त्यो नाम के हो? आइज आइज, सलाम गर, सलाम सलाम गर, सलाम। रहेछस् नि त, क्युट रहेछस् नि त, केटाकेटी हो त हँ? कसको दिए त मलाई लान्थ्यो, यस्तो बबाल छ कि बबाल छ है कुकुर चाहिँ खतरा छ। है आइज, गोठला गरेर आउँदै थियो अघि, मैले उसिन आएको, फेरि अहिले मलाई भेटाएछु। आइज अगाडि हिँड, अगाडि हिँड हिँड हिँड, अगाडि हिँड। ल यो गाउँ आयो, यो गाउँ चाहिँ सुन्दर छ है, यो गाउँ सुन्दर छ। अघि पनि मैले देखाएको छु। यो घर चाहिँ एकदमै जोखिमपूर्ण छ। यो घरमाथि यो पहिरो झरेको छ कि यो पहिरो यहाँबाटै बाटै छैन यहाँबाट, त्यही भएर यहीँ बाटो नभएर म चाहिँ बाइक उहीँ छोडेर, अङ्कलको घरमा छोडेर म चाहिँ यता आएको। अनि यो घरमाथि माथि ड्रोन उडाउनु भयो, आमामा कस्तो दामी हुन्थ्यो यो गाउँ। ड्रोन सट हान्नु पाए दामी हुन्थ्यो। अनि यहाँ त यस्तो भिड छ क्या, यो भिडबाट सिधै यो पहिरो गएर भिड भएको सिधै त्यो घरलाई तानेको छ। यो घरलाई, यो घर चाहिँ यस्तो, यो घरमा मान्छे किन बसेको, बब्बा जोखिमपूर्ण छ। अनि बाटो यस्तै छ। अनि अस्ति दाइले बाइक यो बाटो ल्याउनु भएछ, तर मलाई चाहिँ डर लाग्यो एक्लै हिँड्दाखेरि, स्वात्तै चिप्ल्यो भने त गइगयो त सिधै यहाँबाट त्यो घरै पुग्छ बाइक त। फेरि त्यो घरमा मान्छे बसिरहेको छ कि अझै यस्तो खतरा छ। अनि यही बाटो बिग्रेको कारणले गर्दा म चाहिँ हिँड्दै गएको, पुरै रात परिसक्यो, टाढो छ नि त। यहाँ चाहिँ सनसेट हुँदैछ, घाम डुब्दैछ। उज्यालो चोकमा आइसकेँ म चाहिँ। अब यहाँ यतातिर चाहिँ खाबु एरिया ठ्याक्कै चाहिँ खोटाङबाट चाहिँ अब यतातिर लाग्यो भने अब सिधै यहाँबाट चाहिँ बाखो रानीबास हामी पुग्न सकिन्छ। बाखोमा पुगेर चाहिँ बाटो जोडिएको छ। अनि यता गाउँहरू यो रमाइलो छ गाउँ पनि, खाबु कुबिन्डे गाउँ तलको। अनि यो रोड हो। म चाहिँ अझै माथिसम्म हिँड्नुपर्ने हुन्छ, माथिबाट पनि उता परतिर पाखापट्टि गएर परको घरमा चाहिँ बाइक छोडेको छु मैले। म चाहिँ हिँडेको हिँडेकै छु, बिराम लागेर मर्ने बेला भएको छ, मर्गी लागेर राल सिगान भएर हिँडेको छु, ज्वरो पनि आइरहेको छ। अन्त यो गएर दबाई खान्छु। मैले दबाई चाहिँ बाटोमै बिर्सेछु क्या, कहाँ छोडे छोडे दबाई त लिएर आएको थिएँ, बिहान खाएँ। अनि त्यसपछि दिउँसोको नखाएको कारणले गर्दाखेरि निकै साह्रो पारेको छ, भएसै बिग्रेर खत्तम भइरहेको छ। अहिले चाहिँ थरथर थरथरै भइरहेको छु, त्यो पनि हिँडिरहेको छु। अनि यतातिर चाहिँ पर अँधेरी खोला, अनि यो चाहिँ रातमाटेको रोडहरू देखिरहेको छ, टर्निङहरू। यो माथि रानीबास छलिएको छ रुखले, घाम डुब्दैछ।
यहाँ चाहिँ कृषिबाट चाहिँ यसरी अनुदान दिएको रहेछ कि कफी खेतीको लागि। अनि यहाँ ट्र्याक्टरमा भर्खर ल्याइरहेको छ अनि यहाँ अनलोड गर्दैछ।
कफीको पनि भाउ बढेछ अब होइन, हाम्रोतिर त्यत्तिकै मार्दा मार्दा बल्ल बल्ल बुत्याएको,
बल्ल बल्ल बुटेसक्यो।
ढाल्दा ढाल्दा जङ्गल थियो कफी हाम्रोतिर, फल थियो नि, कसले किन्ने?
के फलेन नबेचे हो र?
यो एक बोट झुर्कायो भने नि मुनि यसको बच्चा उखेर उखेर सकिँदैन, त्यस्तो हुन्छ।
छ यता पनि त्यस्तै छ, एक दुईवटा बोट छ।
मभन्दा अग्लो अग्लो घाँस ढालेर फाल्यो, कति ठुलो हुन्छ त यो।
धेरैमा बेच्नु भएको
पहिले त्यो सेसेमा सार्यो अनि आफूले बनाएर खायो हेरेको, फेरि त्यो प्रेसरमा बिसाउँदो रहेछ नि, अनि अब बेच्ने कहाँ लगाएर बेच्ने, अनि ढालेर।
ढालेर सिध्याउनु।
हजुर
यो हाम्रो पनि त्यस्तै हो क्या।
के को छिर्छ यहाँ छिर्दैन।
राम्रो बिक्री हो भन्दा भइगयो नि, बजार पायो भने त।
अनि अङ्कलले चाहिँ धेरै बेर लगाउनु भएको छ किनभने लुगा चाहिँ प्रत्र भइसकेको छ। अनि यहाँ मुनि ट्याङ्की अनि यो मौरीको डोर यहाँ यसरी राख्नु भएको छ। यो डोर चाहिँ मैले काटिदिएको थिएँ। अनि यहाँ यसरी कलेक्सन गरेर वितरण भइरहेको छ। अनि धेरै बिरुवाहरू रोप्नु भएको छ कि यहाँ घर वरिपरि सबै बिरुवा बिरुवा छ, बिरुवा बिरुवा। अनि धेरै सोकिन हुनुहुन्छ अङ्कल चाहिँ।
कति हजार अरे अङ्कल यो? कति हजार अरे यहाँ जम्मा? 4000।